र हाम्रा आमन्त्रित अतिथिहरू आएका।
आश्विन कृष्ण पक्ष सप्तमीको दिनदेखि नवमीसम्म थारु महिलाहरूले धुमधामका साथ जितिया पर्व मनाउने प्रचलन रहेको छ। कृष्ण पक्ष सप्तमीको दिन अर्थात् लाइको दिन बिहानै नजिकैको पोखरी खोलामा नुहाएर घिरौलाको पातमा चम्किलो माटो, खैर अर्थात् पिना, अगरबत्ती र जल सूर्यलाई अर्घ दिने चलन छ। चढाएको पिना र माटोले त्यस रात नै नुहाई चराचुरुङ्गी कराउनु अघि नै दर अर्थात् ओटघन खाने प्रचलन पनि छ। आफ्नो क्षमता अनुसार ओटघनमा माछा, ओलको तरकारी, विभिन्न प्रकारका तरुवा भुजुवा, दुध दही, फलफुल खाने गर्छन्। त्यस्तै अष्टमीको दिन अर्थात् उपास। यस दिन दिनभरि भोकै बसी एउटा निश्चित स्थानमा गई जितमाहानको कथा सुन्ने, नाचगान गरी रमाइलो गरिन्छ। उपासको दिन जितमाहानको मूर्ति बनाएर पूजा गरिन्छ। त्यस रात व्रतालु महिलाहरूले विभिन्न किसिमका धुम्रा, सुरठी, मान र झम्टा नाच नाची रमाइलो गर्ने परम्परा चलिआएको छ। त्यस्तै जितियाको अन्तिम दिन अर्थात् नवमीको दिन बिहानै नुहाई घर आँगन लिपपोत गरी घिरौलाको फुल, दही, चिउरा, बोटरा, अरुवा चामल, तुलसीको पात र सुपारी राखी पूजा गर्ने चलन छ। जितिया पर्वको अर्को महत्त्वपूर्ण पक्ष कृष्ण पक्ष सप्तमीको दिन शनिबार परे सुइद लाग्ने अर्थात् नवदुलहीहरूले जितियाको व्रत लिन पाउने परम्परा छ। साथीहरूसँग खेल्ने क्रममा जितमाहान गुफाभित्र छिर्ने र निस्किने खेलमा आफ्नो बुवाको नाम थाहा नपाउँदा पराजित हुनु परेको र त्यस पश्चात बुवासँग भेट्न जाने क्रममा सूर्य देवता साक्षात्कार भई वरदान दिएको धार्मिक जनविश्वास छ। क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।